मातेको मान्छेको भाषण मध्यरात पछिको सडकसित। आधा रातपछि रक्सी दोकानबाट म के निस्किएको छु, प्रत्येक खोँगी र खोरभित्रबाट पक्टा फटफटाउँदै विद्रोहको कुखुराका भाले बासेर मेरो स्वागत गर्दछन्। यहाँको वातावरणको निम्ति, यहाँको निर्जीवताको निम्ति, यहाँको व्यवस्थाको निम्ति मेरो रक्सीको गन्धले भिजेको विश्वास पनि आज ठुलो आँधी सरह भइसकेको छ। सडकका दुवैतिर लाम लागेका यी आलिसान भवनहरू आफ्नो जगसहित आफ्नो कमजोरी माटोमुनि गाडिदिनु अब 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 लड्नलाई तयार छ। आज मेरो प्रत्येक पाइलामा एउटा एउटा भूकम्प छ। आज मेरो प्रत्येक अनुभवमा एउटा एउटा ज्वालामुखी पड्कन तयार छ। कसरी बसेछु यो उमेरसम्म, एउटा पाइलासम्म नि नहटाउने ढल्न लागेका यी साँगुरा घरहरूमा मलाई दुःख लाग्छ। अझै शुद्ध छन् गनेउला झैँ गुजुल्टिएर आत्मपराजित मानिसहरू धरतीको अस्वास्थ्यकर घरहरूमा, अनि यति अबेरसम्म। आज मेरो विशालता पृथ्वीमाथि अटाउँदैन, यो सडकभरिको देशमाथि सास थुन्छ। अनि मैले सडकतिर खाँदा खाँद गरेर हिँड्दा मानिस भन्छन् यो मातेको छ, छेउ लागेर बायाँपट्टि हिँड्नुपर्छ। हो, हामीले छेउ लागेर हिँड्नुपर्छ, धेरैले सडकमाथि अटाएर हिँड्नुपर्छ। गगनचुम्बी भवन र धरहराका सिरान सिरानका कोठाभित्र रात रातभरि बल्दछन् निलो निलो गुलुप लाट कोसेराका आँखाहरू। यहाँ रातभरि लाट कोसेराले आँखा देख्छ, यहाँ रातभरि लाट कोसेराले कस कसको बाटो ढुक्छ। टाउकोभरि अफिसको कागजपत्रका अक्षर, छातीभरि अफिसको दिवाल घडीका काँटाहरू, फेरि नै आँटेका पूर्जा जस्ता जिन्दगी काँधमाथि टाउको लतारेर यो सडकमाथि हिँड्दछन्। अनुहार नभएका मानिस अँध्यारोमा अँध्यारोका खुट्टाले टेकेर रात रातभरि यो सडकमाथि। फलत आजकल सडक घटेको छ। माया र मफलर। मेरो माया मफलर भए बाँधी हिँड्थे गलामा, कहिले काहीँ त मन नहुँदा टाँगी हिँड्थे किलामा।